संयुक्त राष्ट्रसंघ मान्छेलाई स्वर्ग लैजान निर्माण गरिएको संस्था होइन, तर मान्छेलाई नर्कबाट बचाउनका लागि निर्माण गरिएको संस्था हो। तर युएनका दोस्रो महासचिव डाग हामरसोल्डले भनेझैँ के अहिले संयुक्त राष्ट्रसंघले ती नारकीय जीवन बाँचिरहेकाहरूलाई उद्धार गर्न सफल भएको छ त? विश्वका विभिन्न कुनामा चलिरहेको युद्ध र आतंकवादका कारण विश्वभर शान्ति र अमन चैन ल्याउने जिम्मेवारीसहित स्थापना भएको युएन 78 वर्षको बुढ्यौली उमेरमा आइपुग्दा कतै थला पर्न लागेको त होइन? आज विश्वमा बढ्दै गएको अशान्ति र अस्थिरताले युएनको अस्तित्वमाथि प्रश्नचिन्ह खडा गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वमा शान्ति स्थापना गर्न किन कमजोर बन्दै गइरहेको छ संयुक्त राष्ट्रसंघ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। दुई विश्वयुद्धमा 10 करोड भन्दा बढी मान्छे मारिए। पश्चिममा सम्पन्न राष्ट्रको शक्ति सङ्घर्षले निम्त्याएको पहिलो र दोस्रो विश्वयुद्धको विभीषिकाबाट क्षतविक्षत राष्ट्रहरू आफ्नै अस्तित्वको खोजीमा थिए। तत्कालीन युद्ध विजेता शक्ति राष्ट्रहरूले यसैलाई मौकाका रूपमा लिई चलाखीपूर्ण रूपमा तत्काल राहत र पुनर्निर्माणका लागि भन्दै मास्टर प्लान र मार्शल प्लानका नाममा आशा जगाई विकासका पूर्वाधार ध्वस्त भएको घाइते जर्मनी लगायत राष्ट्रहरूलाई विकासको पूर्वाधारमा सहयोग जुटाउने घोषणा गरे। यससँगै विश्व शान्ति कायम गर्न, विश्वमाथि मानव अधिकारको रक्षा गर्न तथा तेस्रो विश्वयुद्धको जोखिमबाट राष्ट्रहरूलाई बचाउन टाठा बाठा नेताले विश्वका सबै देशलाई समेट्न सन् 1945 अक्टोबर 24मा संयुक्त राष्ट्रसंघ स्थापना गर्न सफल भए। विश्वयुद्धका नकारात्मक प्रभावका रूपमा रगतको आहाल, आणविक विषाक्तको अमानवीय प्रयोग, हिंसा, हत्या र महिलामाथिको चरम शोषण, दास दासीका रूपमा मानिसको किनबेच जस्ता अत्यन्तै अमानवीय व्यवहार देखिन थाले। परिणामतः तेस्रो विश्वयुद्धको सम्भावना नजिक देखिन थाल्यो। जापानको नरसंहार मानव चोलाको कलङ्क नै थियो। यसै पृष्ठभूमिमा स्थापित सबै राष्ट्रहरूको पनि राष्ट्र संयुक्त राष्ट्रसंघले वास्तवमा त्यतिबेला युद्धमा हार्ने राष्ट्रहरूलाई अर्को युद्धमा जानबाट रोक्ने सामर्थ्य राख्यो। यसलाई यसको जन्मको सार्थकता नै मान्नुपर्छ। यसै क्रममा यसले बनाएका विषयगत अन्तर्राष्ट्रिय महासन्धि, सन्धि तथा प्रोटोकलहरूले सदस्य राष्ट्रहरूलाई यसमा आबद्ध गरे। शीतयुद्धको अन्त्य सन् 1980 विश्व परिवेशमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक तथा वातावरणीय र मानवीय आयाममा इनोभेसन र रिसर्चले धेरै नयाँ विषय क्षेत्रलाई अगाडि ल्याइदियो। यसलाई पश्चिमाहरूले विश्व राजनीतिमा लोकतान्त्रिकरण, अर्थतन्त्रमा उदारीकरण र सेवा प्रवाहमा निजीकरणको भव्य नारा बनाई अगाडि ल्याएर आफ्ना पखेटा पूर्वतर्फ फैलाउँदै गए। यसले गर्दा विश्वका देशमा शासकीय स्वरूपको इन्टरफेस बदलिन थाल्यो। समयको अन्तरालमा युएनले धेरै संस्था खडा गर्दै विश्व शासन चलाउन थाल्यो। यसैबीच विश्वव्यापी मानव अधिकार, जनताको भोक र द्वन्द्वको अन्त्य जस्ता एजेन्डा बोकेर विश्वका देशलाई ग्लोबल भिलेजको संज्ञा दिइयो। दोस्रो विश्वयुद्ध समाप्तिमा योगदान गरेका शक्ति प्रदर्शन गरिरहेकै छन्। विश्व शान्ति कायम गर्ने निहुपारी ग्लोबल गभर्नेन्सका नाममा शक्ति राष्ट्रहरूको पहलमा संयुक्त राष्ट्रसंघका धेरै संस्था संसारभर स्थापित भए। तर आज स्थिति भिन्न बन्यो, क्षेत्रीयताले प्रश्रय पाउँदै गयो। गैर सरकारी संस्थाको बढ्दो बाहुल्यले युएन तथा यसका संस्थाहरूले काम गर्न छोडे। सहायता रकमले भ्यालु फर मनी सिर्जना गर्न सकेन, आम असमानता बढ्दै गयो। विश्व उदारीकरणले अन्तर्राष्ट्रिय संस्थाको पन्जाबाट ग्लोबल गभर्नेन्स फुत्कियो। यसलाई अफगानिस्तानको तालिबान शासन, रुस युक्रेन युद्ध, इजरायल प्यालेस्टाइन द्वन्द्व र त्यहाँ बालबालिकाले बाँच्न पाउने अधिकारको याचनाका लागि गरेको चित्कार सुने पुग्छ। तर ग्लोबल गभर्नेन्स कहाँ छ, के गर्दैछ र कहिले बोल्ने हो, प्रश्न अनुत्तरित छ। हाल धेरै अन्तर्राष्ट्रिय सङ्गठनले ग्लोबल गभर्नेन्सको नेतृत्व गरिरहेको दावी गर्छन्। यसबीच शक्ति राष्ट्रहरूले शक्तिशाली अन्तर्राष्ट्रिय संस्थाको प्रयोग गरी अशान्तिको बिउ छरेर कमजोर तथा भूराजनीतिक महत्त्वका देशलाई खण्डहर बनाइरहेका छन्। आज यस्ता संस्थाको आधिकारिकता र विश्वसनीयता कमजोर हुँदै अस्तित्व नै सङ्कटमा पुगेको छ। मध्यपूर्वी राष्ट्रहरूको राजनीतिलाई शक्ति राष्ट्रले खेलाइरहेका बेला अमेरिकाले इरान र सिरियाका 80 ठाउँमा हवाई आक्रमण गरेको छ। इरान, इराक र सिरियाले अमेरिकी ज्याजतीको कडा निन्दा गरेका छन्। यस्तो कार्य सार्वभौम सत्तामाथिको हमला भएको बताएका छन्। यसबाट जनसाधारणलाई अपूरणीय क्षति पुगेको छ। सर्वसाधारण र बालबालिका मारिएका छन्। मानव अधिकारको चरम उल्लङ्घन भएको छ।
यस्तोमा यसको सुनवाई गर्ने गभर्नेन्स कहाँ छ? पछिल्लो समयलाई हेर्दा विगत 12 वर्षमा अमेरिका युक्रेनको भुमरीमा फसेको देखिन्छ। आजको स्वतन्त्र विश्वमा विभिन्न देशका निर्दोष नागरिक अनाहकमा मारिरहेका छन्। मध्यपूर्वमा युद्धको आगो दन्किरहेको छ भने विश्वका धेरै देश गृह युद्धमा फसेका छन्, जहाँ धेरै मानव अधिकारको हनन भएका छन्। भर्खरै मस्कोमा इस्लामिक स्टेटले गरेको आक्रमणमा झन्डै 150 जनाको ज्यान गयो। 2 वर्षदेखि जारी रुस युक्रेन युद्धमा 31,000 युक्रेनी सेना मारिएको बताइए पनि वास्तविकतामा त्यहाँ सर्वसाधारण नागरिक र सेना गरेर लाखौं मानिस मारिएका छन्। गत अक्टोबरदेखि सुरु भएको इजरायली सेना र प्यालेस्टाइनी विद्रोही समूह हमासको नरसंहारकारी युद्धमा 1400 इजरायली र 31,000 भन्दा अधिक प्यालेस्टाइनी मारिए, जसमा 6,000 निरीह बालबालिका छन्। यस्तो संवेदनशील अवस्थाको समाधान दिन वास्तवमा विश्वव्यापी शासन र यसका जिम्मेवार संस्था असफल देखिएका छन्। यसको प्रभावमा तेस्रो विश्व अस्तित्व सङ्कटमा पर्न गएको छ। स्विट्जरल्यान्डको राजधानी जेनेभालाई डिप्लोमेटिक मिसनको राजधानी भनिन्छ। संसारभर उच्चतम पारिश्रमिक हुने गतिला भनिएका संस्था र उच्च हैसियतका मानिस बस्ने सहर वास्तवमै अत्यन्तै सुन्दर छ र यो विश्वको महँगो सहर समेत हो, जहाँ ग्लोबल गभर्नेन्स अर्थात् विश्व शासनका अधिकांश संस्थागत संरचना विराजमान छन्, जहाँ संयुक्त राष्ट्रसङ्घको स्थायी नियोगदेखि बौद्धिक सम्पत्ति अधिकार सङ्गठन, मानव अधिकार आयोग, अन्तर्राष्ट्रिय अदालत, विश्व स्वास्थ्य सङ्गठन, विश्व खाद्य सङ्गठन, UN Women, UNESCO, ILO, IOM, WTO जस्ता विश्व शासन सम्बद्ध अन्तर्राष्ट्रिय संस्था रहेका छन्। यसले के देखाउँछ भने ग्लोबल गभर्नेन्स त शक्तिशालीहरूको संस्था हो र यसमा आबद्ध शासक विलासी जीवन बिताइरहेका छन् भन्ने भाष्य सिर्जना गरेको छ। संयुक्त राष्ट्रसङ्घले रुस युक्रेन युद्ध वा अरब इजरायल द्वन्द्व या अरू कुनै द्वन्द्वमा प्रभावकारी भूमिका खेल्न सकेको छैन भनी सर्वत्र आलोचना भइरहनुका पछाडि संयुक्त राष्ट्रसङ्घका ठूला र शक्तिशाली सदस्यको दादागिरी नै जिम्मेवार कारण हो। यहाँ कस्तो विडम्बना छ भने कसैको हातमा खसी दिएर पाल भन्नु र यिनै शक्ति राष्ट्रहरूलाई भिटो पावर दिएर विश्वमा शान्ति ल्याऊ भन्नु उस्तै उस्तै भएको छ। वास्तवमा कतिपय विषय संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी सदस्यको विशेषाधिकार अर्थात् भिटो पावरका कारण रोकिने गर्छ। हाल रुस युक्रेन तथा अरब इजरायल द्वन्द्वमा पनि त्यही भएको हो। स्पष्ट भाषामा भन्नुपर्दा शक्ति राष्ट्रहरूको स्वार्थले नै विश्वलाई विभाजित गरिरहेको छ। अहिले चीन र रुस एकातिर छन् भने अमेरिका र अन्य पश्चिमा मुलुक अर्कोतिर उभिएका छन्, जसको असर विश्व शान्ति स्थापनामा परेको छ। यी दुईतिर उभिएका शक्ति राष्ट्रकै कारण सुरक्षा परिषदले उपयुक्त निर्णय गर्न सक्दैन। हो, यसैको कारण युएनको प्रभावकारिता खस्किन पुग्यो। यहाँ निकै विरोधाभास कुरा त के छ भने सुरक्षा परिषदको स्थायी सदस्यमा ल्याटिन अमेरिकाका एउटा पनि मुलुक छैनन् भने अफ्रिकी महादेशको पनि कुनै प्रतिनिधित्व छैन। यदि सुरक्षा परिषदमा सबै महादेशको प्रतिनिधित्व छैन भने दोस्रो विश्वयुद्धमा विजयी भएकै आधारमा यी देशले प्राप्त गरेको भिटोले के साँच्चै समग्र विश्वलाई न्याय दिन सक्ला त? संयुक्त राष्ट्रसङ्घको स्थापनापछि पनि किन विश्वमा युद्धहरू भइरहे? किन विश्वमा शान्ति स्थापना हुन सकेन? किन विश्वबाट गरिबी हट्न सकेन? किनकि यसको एउटै उत्तर हो, ग्लोबल गभर्नेन्सका लागि संयुक्त राष्ट्रसङ्घको स्थापना लोकतान्त्रिक पद्धतिबाट भएन। यिनै भिटो प्राप्त देशहरूले विश्वमा युद्ध गराएर अशान्ति मचाइरहेका छन्। उनीहरूको प्रवृत्तिको कारण नै आज विश्वमा अशान्ति बढ्न पुगेको हो। आज शक्ति राष्ट्रहरूले शक्तिशाली अन्तर्राष्ट्रिय संस्था प्रयोग गरी अशान्तिको बिउ छरेर कमजोर र भूराजनीतिक महत्त्वका देशलाई खण्डहर बनाइरहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।